साथीहरू, म चाहिँ रेडी भइसकेँ होइन, रेडी भयो। यता सुटिङ भइरहेको छ। कति खान्छ अरे, यत्रोबाट खान्छ, मलाई यत्रो देखा ल
जुनकै भए पनि मन भनेको मन हुन्छ, सिँगै टाउको पहिलो कुरा त मेरो हैसियत देखाउन चाहे।
चाहनुहुन्छ ल थोर।
ए मेरो मोबाइल
होइन कहाँ यो
कहाँ मेरो मोबाइल छ?
यो होला।
ल ल ए ल यो मोबाइल कसको भन्ने यसै थाहा हुन्छ कि।
हेर, आज बिहान पानी नआइदिएको भए 500 फुट बिजिलो रहेछ।
ल यो फोटो कसको कहानी त्यस्तै हो गाइज होइन। जे जस्तो भने सबैजनाले हाम्रो रन्जिताजीलाई
होइन, मन लागे गर्नु होला, मन नलागे नगर्नु होला।
हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। आज चाहिँ म सुटिङमा आएको छु, हेर्न सक्नुहुन्छ है, देख्नु भएको नि, यो ठाउँ त चिन्नुहुन्छ नि। यहाँ चाहिँ साथीहरू पुरै यहाँ खन्नु भएछ है, राम्रो पुरै हिलो हिलो छ। आज चाहिँ म एकदम ढिलो सुटिङमा आएको छु, किनभने शिशिरहरू अनि सबैजना बिहानै आएर काम गरिरहनु भएको छ। अनि म चाहिँ अहिले भर्खर 3 बजे कल गरेर सुटिङमा आउनु न भन्नुभयो, त्यो पछि आएको। के गर्ने, रात पर्नु लागिसकेको छ। आइसक्नु भएछ सर पनि। म हिँड्दैछु त, यहाँ बाटै यस्तो छ अनि आइसक्यो। एकछिनमा गर्छु साथीहरू, म यतिखेर आएको छु। अब छिटो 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 भन्नुभएको छ। अब म चाहिँ के अरे रेडी हुन्छु साथीहरू। यसो अलिअलि मेकअप सेकअप दल्नु पऱ्यो, शिशिरको आमा त बन्नु पऱ्यो होइन, त्यो भएको कारणले म चाहिँ रेडी हुन लागिरहेको छु साथीहरू है। के गर्ने, शिशिरको आमा त बन्नै पऱ्यो। यस्तै छ साथीहरू, काम हो। अब के गर्ने, कतिखेर हुन्छ कतिखेर हुन्न, ठेगानै हुन्न। झोले जिन्दगी यस्तै हो, झोले जिन्दगी। आमा अनुहार पनि के साह्रो बिग्रेको गाँठे, घर बसेपछि त अनुहार पनि भूत जस्तै हुँदो रहेछ। त्यस्तै हो साथीहरू। म चाहिँ अब यहाँ यसो बाटोमा आएको, सानो धुलो छैन, जाम त्यस्तै। आउनु भएको नि सर, यस्तो छ धुलोले अनुहार। हुन त अनुहार पनि गतिलो त कहाँ छ र मेरो साथीहरू होइन, यस्तै हो। न अनुहार गतिलो छ न केही सिप छ होइन, जिन्दगी तर पनि चलिरहेछ। त्यो पुरै आँखा सुन्निरहेछ क्या साथीहरूमा, के हो के भएन, झुम्मा पारेर टाउको दिएर हन भएको छ। के गर्ने, काम गर्ने पऱ्यो, त्यही भएर म चाहिँ आएको छु। अब छिटो छिटो काम गरिदिन्छु साथीहरू। यस्तो हुँदैछु नि। ऊ त्यो दिन्न, चाबी दिएर जानु सर। कहाँ? ए पालीमा। अब घरभित्र गएर कपडा त फेर्नु पऱ्यो नि त होइन। इन्द्रे सर बोल्नु भएको के गर्ने साथीहरू। अहिले सबैसँग कुराकानी पनि गराउँछु है हजुरहरूको। साथीहरू, मैले चाहिँ कपडा लगाइसकेँ, अब चाहिँ मेकअप गर्न बाँकी छ है। अब के गर्ने, शिशिरको आमा बन्नै पर्यो। मेकअप त म खासै गर्दिनँ। ओ my God, मैले त उनै बिर्सेछु नि त, जुन कुरो चाहिँ चाहिने त्यही चाहिँ बिर्सेछु नि त। अब के गरियो अन्त है। फेस यस्तो छ, यस्तै हो साथीहरू, मेरो दिमागै कता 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 उडिरहेको हुन्छ। साथीहरू, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला होइन। अब नि होइन, बिहिबार हजुरहरूले हेरिसक्नु भएको छ। अनि उतातिर बसन्त चाहिँ गएको छ होइन, गएर बसन्तले चाहिँ पुरा बसन्तले चाहिँ गएर अब मधुको हात पनि मागिसकेको छ। मधुले पनि बिहा गर्न राजी भइसकेको छ। अब सायद पक्कै पनि बिहे हुन्छ। यतातिर इन्द्रे र मधुको सौतेनी आमाको नाटक देख्नुभयो नि साथीहरू, कस्तो छ। शिशिरका बाजे बोलाएर हामीलाई रुवाएर विचित्र छ, के गर्नु, रिस मात्रै उठ्छ सम्झिँदा नि। शिशिरका बाको ढङ्गै छैन साथीहरू, के गर्ने होइन। साथीहरू, म चाहिँ रेडी भइसकेँ होइन, रेडी भएर नि काम सुरुवात भइसक्यो। यता सुटिङ भइरहेको छ। मकैबारी दराम दराम यस्तो छ। म चाहिँ चाउचाउ खाइरहेको छु, भोक लागिरहेको त्यो भएर। हेर्नुहोस् है साथीहरू, मलाई यति धेरै माया गर्छ छोराले, मायाको यति धेरै।
ल ल, फेरि मिलाउनु।
ज्ञान नदेख्यो।
यसले कति खान्छ अरे, यत्रोबाट खान्छ, मलाई यत्रो देखा ल।
जुनकै भए पनि मन भनेको मन हुन्छ, सिँगै टाउको
तर मेरो भाग चाउचाउ छ नि त। म भागेँ। अब ओहो काम छैन, किनभने अहिले भर्खर मेरो काम सक्यो। म रिङ्गटो चलिरहेको छु साथीहरू, भोक लागेर।
अब म चाहिँ चाउचाउ कुरेम कुरेम खान्छु। उता चाहिँ सुटिङ भइराखेको छ। यता मेरो घरपट्टि आएको छु, हिलो छ बाटो हेर्न, चिप्ल्यो भने त माछा मारन साई हुन्छ। कस्तो राम्रो मौसम छ, दिउँसो आउनु पाएको कति रमाइलो हुन्थ्यो साथीहरू होइन। म चाहिँ बेलुका बेलुका आएको छु र पनि एकदमै बेलुकाको मौसम चाहिँ एकदम रमाइलो छ क्या, एकदमै खुसी लागिरहेको छ। अनि आज चाहिँ हामी सानो टिम छौँ, मधु आएको छैन। हजुरहरूले भन्नुभएको थियो मधुलाई पनि बोलाउनु न, बोल्न दिनुहोस् न भन्नुहुन्थ्यो। मधु आएको छैन रहेछ आज, मधु भ्याएन र। सो साथीहरू, अब मधु आइसकेपछि हजुरसँग अवश्य पनि कुरा गराउनेछु। अनि अर्को कुरा के भन्नुहुन्छ भने हाम्रो चाहिँ आज सुटिङ हुँदैछ, अन्तिम अन्तिम रात पर्न लागिसक्यो, 5 साढे भइसक्यो। सो साथीहरू, म चाहिँ भोक पनि लागिरहेको छु, खाजा पनि नखाइकन आएको होइन, सुतिरहेको थिएँ खानासाना खाएर, अनि त्यहाँबाट अब खाजा खानु पर्ला एकछिनमा भनेर सोचिरहेको थिएँ। लु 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 सुटिङमा आउनु पर्यो भनेर चाहिँ शिशिरले फोन गर्यो मलाई, आमा सुटिङमा आउनु पर्यो भन्नुभयो। अनि त्यहाँबाट के गर्ने, कुद्दै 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 आएँ, खाजा त खानै भ्याइएन। सो साथीहरू, म चाहिँ यहाँ बसेर खाजा खान्छु, च्याउचाउ होइन, च्याउचाउ खाने, हजुरहरूसँग गफ गर्ने, यता हो नि होइन, यस्तो छिटो मिठो खाजा चाउचाउ र पानी खाएपछि ड्याम्मै अगाइन्छ। यो मेरो घर है, उता चाहिँ बसन्तेको घर हो। यस्तो साथीहरू के गर्ने होइन, कलाकार बन्नु पनि कहाँ सजिलो छ र। यो कलाकार भन्ने बित्तिकै दुःखको छेडो क्या, सुटिङ गर्नु चाहिँ अलिक दुःख हुन्छ। अरू बेला त के दुःख हुन्थ्यो र, अरू बेला त त्यस्तै हो। हेर्ने होइन, 5 मिनटको भिडियो हुन्छ, तर पनि मेहनत चाहिँ धेरै लागेको हुन्छ क्या साथीहरू। त्यही भएर हजुरहरूले माया गरेर हेर्दिन्न भनेको कारण हामीले त्यसरी हो। चाहिँ यस्तो छ है मकैघारीहरू अहिले चाहिँ पुरै हरियाली। यहाँनिर त दाइ सन्चै हुनुहुन्छ? नमस्ते ढोकारी। एउटा हातमा मोबाइल छ क्या, त्यही भएर। सन्चै हुनुहुन्छ? ए अनि दिदी खोइ कता जानुभएको? बारीतिर? मकै पोली खाने बेला भयो। अझै हिलोमा टेकेँ साथीहरू। ए मिठो होला है यताको मकै त, एक दिन खानुपर्छ ल, भोलि पर्सि भोलि उसिनेर खानुपर्छ ल। एस भन्ने होइन साँच्ची नि। हाम्रो घरपट्टि त आयो कि तामाङै हुनुहुन्छ उहाँ पनि, म पनि तामाङ हो। पुरै बिजोगले खाइरहेको छु। छोरो यता हो बाबा, छोरो एक शब्द मेरो च्यानललाई के भन्दै त बाबा?
चट देखाउने हो कि ठ्याक्कै डाइरेक्ट देखाउने हो कि उसमा थम्बनेलमा आएको देखाइ।
झनक्क माया लाग्ने काम नगर्नु त,
सर एकचोटि यहाँ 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 मेरो यसो तपाईँहरूको दर्शकले एउटा के भनेको छ भने इन्द्रै भन्ने मान्छेले चाहिँ मारधुस पिट्नुपर्छ
ज्यानोको कुरा भइरहेछ नि त, काट्नु होला कि।
भन्नु भन्नु। ए सरी, ल
भन्नु न के भन्ने।
त्यहाँ सर जाने
भन्नु न हजुरको हालखबर के छ दर्शकहरूलाई, हाम्रो प्यारो प्यारो
भित्र सिम त केही छैन होला।
ल
दर्शकहरूलाई हजुरले के भन्न चाहनुहुन्छ? ल थो
पहिलो कुरा त मेरो हैसियत देखाउन चाहेँ, यो दुईटा मोबाइल है।
ओ my God,
ए मेरो मोबाइल
होइन कहाँ यो
कहाँ मेरो मोबाइल दिएन त।
होइन होला, यो मेरो होला।
हेर आज बिहान पानी
ल ल ए
आया
नआइदिएको भए 500 फुटी सिचिँदो रहेछ यार।
ल यो मोबाइल कसको भन्ने यसै थाहा हुन्छ कि। ल यो फोटो कसको हो?
हामीले 1 घन्टामा 60 फुट सिचिहाल्थ्यौँ नि शिशिरले
यो
पक्नु है, पक्नु पक्नु तरिका एकछिन।
अनि त मैले राख्नु दिएँ है गाइज।
ल यो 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 फोटो कसको?
बर्बाद भयो, पानी आएर बिजोग गराइदियो
ल चिनिहाल्छ नि मान्छेले।
तपाईँको सिम केही छुटेका ए
यो कसको?
यो
त्यो उहाँ आउनु होला है।
यो कसको हो कि नै?
ला पोल खुल्यो त नि, पोल खुल्यो त इन्द्रे सर, के गर्ने अब?
यता देखिरहेको क्या।
होइन यस्तो हो गाइज है,
शिशिर हेर, मेरो छोरो कामै छैन यो।
खास भन्ने त वालपेपरमा मात्रै राख्या
ल ओके, कुराकानी त्यस्तै हो गाइज होइन। जे जस्तो भने सबैजनाले हाम्रो रन्जिताजीलाई एकदमै माया गर्नुभएको छ।
रहन
यस्तो अहिले चाहिँ के हो, हामी के भने सिनमा भएपछि आमा हो होइन, नभए एक वर्ष जेठी त हो
2 वर्ष है, 2 वर्ष, 2 वर्ष जेठो।
होइन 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 होइन, जे ठिक छ। म आमा आमा जस्तो भयो भने आमाकै एउटा जे भने हुन्छ नि, आमा भनिसक्यो, आमा आमा सकियो होइन, आमा आमा मामा भनेपछि सकियो।
अब यस आमा मलाई पनि छोराको जस्तै माया लाग्छ, फिल हुन्छ होइन।
अनि तर छोरो यति माथि जान्छ, हजुर
रेणुलाई के गर्ने होला?
म चाहिँ यति होचो छु क्या साथीहरू होइन।
बोलाउने हो क्या अहिले भन्ने हो। अनि त्यो हो, सबैजनाले रन्जिता तामाङ युट्युब च्यानलमा गएर सबैले लाइक सब्सक्राइब कमेन्ट
गरिदिनु होला साथै माया।
गर्ने भए गर्नु होला, नभए नगर्नु होला।
होइन, मन लागे गर्नु होला, मन नलागे नगर्नु होला।
गुण
तर यस्तो हो, तपाईँहरूले एउटा सब्सक्राइब गर्दा तपाईँहरूको केही पनि जाँदैन।
रेणु आउने उसको काकाको पाखीको
यस गुड।
10-15 मिनटको भिडियो हेर्दाखेरि तपाईँलाई एउटा इन्टरटेनमेन्ट पनि हुन्छ।
काका काकीको सिन हेर्नु पऱ्यो, पछि चाहिँ त्यसपछि मधुलाई बोलाउनु पऱ्यो क्या।
तपाईँ सिनमा जे जस्तो भए पनि रियलमा कस्तो हुन्छ सर एकचोटि भनिदिनु न।
म भनेको एकदमै सोझो मान्छे है। पहिलो कुरा चाहिँ कहिलेकाहीँ त आफूलाई एकदम
यो चाहिँ एकदम 100% हो।
भोलि रेणु आएन भने त
गर्व लाग्छ,
यस्तो कि अहिले एकछिनमा रुमको
गर्भवती त लाग्दैन नि।
गर्भवती लाग्दैन, गर्व चाहिँ लाग्छ आफूले आफूलाई होइन। त्यो एउटा सिनमा हो, तर हेर्दाखेरि त यिनीहरू भयङ्करै झगडा गर्छन् कि क्या हो होइन, त्यही हो कि जस्तो लाग्छ होला।
अब कहाँ आउने हो सर? तपाईँले हाल्नु आइहाल्नु भयो।
तर हामी हेर्नु यसरी नै रमाइलो गर्छौँ,
अब तपाईँले कुरा
एकदमै बिल्कुल,
कुराकानी गर्छौँ।
त्यही भएर।
एकदमै सपोर्टिङ हुनुहुन्छ। हाम्रो टिममा पनि धेरै कुराहरू हुन्छ नि, कामदेखि लिएर अरू कुराहरूमा सपोर्ट गर्नुहुन्छ।
तपाईँ आएपछि सबै भइहाल्नु पऱ्यो।
धेरै धेरै यहाँलाई धन्यवाद दिन चाहन्छु मेरो च्यानलमा आएर दुई शब्द बोलिदिनु भएकोमा। र हजुरहरूको चाहना पनि थियो, मधुजीलाई पनि बोलाउनुहोस् न, अनि इन्द्र सरलाई पनि भन्नुभएको थियो। मैले हजुरहरूको चाहना पुरा गरिदिएको छु।
मधु बस्ने सिन
र यति भन्दै आज हाम्रो के प्याकअप हो यो?
फुल सिन
प्याकअप हो, अब प्याकअप हो, पानी पर्दैछ। र रन्जिता युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। र भ्लग के कस्तो लाग्छ, कस्तो कस्तो किसिमको भ्लगहरू हजुरलाई हेर्न इच्छा लाग्छ है, तलपट्टि हामी डाइरेक्टै कमेन्ट गर्न सक्छौँ।
हजुर,
अहिले चाहिँ कमेन्ट गर्नुहोला, उहाँलाई एकदमै धेरै दुःख दिनु होला। जति हजुरले हेर्नुहुन्छ, जति कमेन्ट गर्नुहुन्छ, उहाँले त्यति नै मेहनत गर्नुहुन्छ।
ए छिटो जाउँ सर, गाडी नपाएको सक्छ तल।
एकदम बिल्कुल। ल अब हामी जान्छौँ होइन, अब हामी चाहिँ क्लोज हुन लागेको साथीहरू।
सर त्यसरी गएर तपाईँको फेरि बाइक लिएर गएर गाडी
हजुरहरूलाई धेरै धेरै माया अनि धेरै धेरै सम्झना छ।
त्यही भएर प्याकअप गरौँ।
अहिलेको लागि चाहिँ प्याकअप, हामी चाहिँ जान लागिसकेका छौँ है।
सर त भोक लाग्यो है, चुप लाग्यो, चाबी लाग्नु पर्छ।
हस् त, बाई बाई साथीहरू।